नमस्ते। कहिल्यै सोच्नु भएको छ जापानिज भाषामा पहिलो पटक कसरी कुरा सुरु गर्ने होला? ल, आज हामी ठ्याक्कै यही कुरा एकदमै सजिलो र छिटो तरिकाले सिक्दैछौँ। ल, सुरु गरिहालौँ न त। जापानीमा एउटा शब्द छ हाजिमे मासो। यसको अर्थ हो सुरु गरौँ। यही जोशिलो शब्दबाट हाम्रो आजको सिकाइ सुरु हुन्छ। कुनै पनि भाषा सिक्नु अघि त्यसको जगबारे जान्नुपर्छ, होइन र? जापानिज भाषाको कुरा गर्दा यसमा एउटा मात्र होइन, तीन तीनवटा छुट्टा छुट्टै लेखन प्रणालीहरू छन्। ल हेर्नुहोस् है, पहिलो हो हिरागाना। यो चाहिँ खास जापानी शब्दहरूका लागि प्रयोग हुन्छ। अर्को छ काताकाना। यो चाहिँ बाहिरबाट आएका शब्दहरू, जस्तै अङ्ग्रेजीको कम्प्युटरलाई कोम्प्युता लेख्नका लागि हो। र तेस्रो हो कान्जी, जुन चीनबाट आएका चित्र अक्षरहरू हुन्, जस्तै निहोन, जसको अर्थ हो जापान। अहिलेलाई यति बुझे पुग्छ। ल, लेखन प्रणालीको बारेमा त थाहा पाइयो। अब सबैभन्दा रमाइलो र काम लाग्ने कुरातिर लागौं, दैनिक जीवनमा प्रयोग हुने अभिवादनहरू। बिहान उठ्ने बित्तिकै कसैलाई भेट्दा के भन्ने त? ओहायो गोजाइमास। यो गुड मर्निङ भन्नको लागि एकदमै राम्रो तरिका हो। ल, एकचोटि सँगै भनौँ त, ओहायो गोजाइमास। वाह, कति राम्रो! अब दिउँसोको पालो। दिनको समयमा सबैभन्दा धेरै चल्ने शब्द हो कोन्निचिवा। यसले नमस्ते र शुभ दिउँसो दुवैको काम गर्छ। ल, अब यसलाई भनौँ है, कोन्निचिवा। एकदम सही।
र जब साँझ पर्दै जान्छ, अभिवादन पनि परिवर्तन हुन्छ। साँझमा भनिन्छ कोनबानवा, मतलब गुड इभिनिङ। फेरि एकपटक कोनबानवा भयो त।
अब एउटा एकदमै महत्त्वपूर्ण शब्द। कसैले केही सहयोग गर्यो भने धन्यवाद त भन्नै पर्यो नि, हैन? त्यसको लागि भनिन्छ आरिगातो गोजाइमास। ल, यो त अभ्यास गर्नै पर्छ। आरिगातो गोजाइमास। स्याबास। अभिवादन त सिक्यो, अब पालो आउँछ आफ्नो परिचय दिने। यो पनि गाह्रो छैन, जम्मा तीनवटा सजिलो स्टेपहरू छन्।
ल, परिचय दिने तरिका हेरौँ है। स्टेप 1, सुरुमा भन्ने हाजिमे मस्टे। यसको मतलब हो पहिलो पटक भेटेर खुसी लाग्यो। त्यसपछि स्टेप 2 मा आफ्नो नाम बताउने, वताशिनो नामाए वा आफ्नो नाम देश, मतलब मेरो नाम नाम हो। र अन्त्यमा कुराकानीलाई राम्रोसँग बिट मार्न योरोशिको ओनेगाइशिमास भन्ने। यसले आगामी दिनमा राम्रो सम्बन्ध होस् भन्ने भाव दिन्छ। सजिलो छ नि, हैन?
कुराकानी भनेको त दुईतर्फी हुन्छ नि, हैन र? हामीले मात्रै बोलेर त भएन। त्यसैले एउटा सामान्य तर निकै उपयोगी प्रश्न सोध्न सिकौँ। यो वाक्य हो कोरेवा नन्देस्का। यसको सोझो अर्थ हो यो के हो। सोच्नुहोस् त, यो एउटै प्रश्नले कति धेरै नयाँ शब्दहरू सिक्न मद्दत गर्छ। कुनै पनि चिज देखाएर सोध्न मिल्यो। ल, अहिलेसम्म हामीले टुक्रा टुक्रामा जे जे सिक्यौं, अब ती सबैलाई जोडेर एउटा पुरै कुराकानी बनाउने बेला भयो। हेरौँ है त, हाम्रो पहिलो जापानी संवाद कस्तो सुनिन्छ। यहाँ एउटा सानो उदाहरण हेरौँ। दुईजना सारा र विनोद पहिलोचोटि भेट्दैछन्। साराले सुरु गर्छिन्, हाजिमे मास्ते वताशिनो नामाए वा सारा देश। त्यसपछि विनोदले जवाफ दिन्छन्, हाजिमे मास्ते वताशी वा विनोद देश, योरोशिको ओनेगाइशिमास। हेर्नुहोस् त, हामीले भर्खरै सिकेका वाक्यहरूले कति राम्रो र अर्थपूर्ण कुराकानी बन्यो। कुनै पनि नयाँ भाषा सिक्नु भनेको एउटा यात्रा जस्तै हो। आज हामीले पहिलो पाइला चालेका छौँ, तर यो यात्रा लामो मात्र होइन, एकदमै रमाइलो पनि छ।
जापानमा एउटा साह्रै राम्रो भनाइ छ, नानाको रोबी याओकी। यसको अर्थ हो 7 पटक लडे पनि 8 पटक उठ्नुपर्छ। भाषा सिक्दा गल्ती हुनु सामान्य हो, तर हरेस नखाई हरेक गल्तीबाट सिक्दै अगाडि बढ्नु नै सबैभन्दा ठूलो कुरा हो।
त्यसो भए आजको यो छोटो सिकाइबाट हामीले के के कुरा याद राख्ने त? पहिलो, जापानीमा तीनवटा लेखन प्रणाली छन्। दोस्रो, कोनिचिवा जस्ता साधारण अभिवादनहरू कुराकानीको ढोका हुन्। तेस्रो, परिचय दिनका लागि तीनवटा सरल चरणहरू छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, निरन्तर अभ्यास नै प्रगतिको बाटो हो।
आज हामीले केही आधारभूत तर महत्त्वपूर्ण कुराहरू सिक्यौं, तर जापानी भाषाको संसार त विशाल र एकदमै रोचक छ। अब प्रश्न यो छ, अबको पालोमा कुन नयाँ जापानी शब्द सिक्ने होला?